साहित्यमा लाग्ने भन्नाले म साहित्यमा लाग्छु, म यसो गर्छु, म उसो गर्छु भनेर भन्नुभन्दा पनि त्यो उसको भित्रै चाहना अथवा चाहनाभन्दा पनि भित्रैबाट आउने एउटा प्रभाव, एउटा बहने वस्तु चिज हो कि पढ्ने जाहिर खाने। जाहिर खान त पढ्नु पर्यो, धेरै पढ्न सकेन, डिग्री लिन सकेन भनेदेखि त यता न उता हुने भयो। आफूले डिग्री लिन नसकेको, पढाइ बिग्रिएको हुनाले अब यिनीहरूको पनि पढाइ बिग्रियो भनेदेखि त के गर्छ नि, सधैँ म जस्तै भयो भने त होइन भनेर खबरदार लेख्नु बन्द, आफ्नो पढाइ सकेपछि मात्रै अनि जे गर्नुपर्छ गर्नु। साहित्यकार बन्नलाई, साहित्य सिर्जना गर्नलाई अध्ययन पनि त्यत्तिकै गर्नु पर्यो, ज्ञान त चाहियो नि, अध्ययन त्यत्तिकै गर्नु पर्यो। त्यसपछि अनि आफूले विचार लेख्नु पर्यो, किताब सार्ने त होइन। अरू तपाईँको थेसिस लेख्ने, एमए पास गर्ने भन्ने कुरा, बुक पढ्ने कुरा आयो। हुम्ला जिल्लामा गएर काम गरेको थिएँ, जुन ठाउँमा अहिलेसम्म पनि राम्रोसँग सडक पुगेको छैन भने आजभन्दा 35-40 वर्ष अगाडि कस्तो थियो होला। त्यस बेलामा त्यहाँ गएर मैले जुन सेवा गरेँ त्यो चाहिँ नि मेरो लागि अतुलनीय नै छ। यो कस्तो खेल हो सधैँ सबै हार्ने, यो कस्तो खेल हो सधैँ सबै हार्ने, हारलाई नै जित भनी सधैँ जुङ्गा मुसार्ने, सबैलाई रेटेर आफू माथि पर्ने, सबैलाई रेटेर आफू माथि पर्ने, जाल झेल गरेर पनि दाउ ओगटी राख्ने, यो कस्तो खेल हो सधैँ सबै हार्ने, हारलाई नै जित भनी सधैँ जुङ्गा मुसार्ने। यो सुरुको 4 लाइन भयो। यस्तै अन्त्य अन्य छ मतलब हारलाई जित भनेको छ।
एकदमै यो वास्तविकता, नेपालको वास्तविकतासँग जोडिएको विषय छ।
हो।
दर्शकवृन्द नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म राजीव भट्टराई। दर्शकवृन्द, देशमा अहिले प्रतिनिधि सभाको आम निर्वाचनको एक खालको माहौल तातिएको छ। चोक चोक, गल्ली गल्ली, घर घरमा अहिले राजनैतिक बहस चर्किरहेको यो परिप्रेक्ष्यमा हामी तपाईँहरूलाई आज अलिकति फरक ढङ्गबाट विषयवस्तु पस्कन गइरहेका छौँ र यति बेला हाम्रो माझ हुनुहुन्छ राजनीतिक विश्लेषक, साहित्यकार विजयध्वज थापा। आजको बसाइ हामी विशेष गरेर साहित्यसँग समाजलाई कसरी जोड्न सकिन्छ र साहित्यले समाजका मुद्दालाई कसरी बोक्छ भन्ने विषयमा चर्चा गर्छौँ। यहाँलाई स्वागत छ सिएनएन मिडियामा।
हस्, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ जीवनको स्कुल विद्यालय तहबाटै साहित्य सिर्जनामा लागेको व्यक्ति हुनुहुन्छ। तपाईँको पारिवारिक पृष्ठभूमि हेर्ने हो भने पनि साहित्यमै देखिन्छ, किनभने तपाईँको बुवा आफ्नै मदन पुरस्कार विजेता पनि हुनुहुन्छ। यो साहित्यमा लाग्नलाई त्यो सानैबाटको त्यो मानिसको त्यो सोचाइको तह, त्यो कग्निटिभ लेभललाई कसरी म्याच गर्ने, कसरी जोड्ने हो? किनभने अहिलेका बालबालिकालाई पनि यो बाटो चाहिएको छ।
त्यो साहित्यमा लाग्ने भन्नाले म साहित्यमा लाग्छु, म यसो गर्छु, म उसो गर्छु भनेर भन्नुभन्दा पनि त्यो उसको भित्रै चाहना अथवा चाहनाभन्दा पनि भित्रैबाट आउने एउटा प्रभाव, एउटा बहने वस्तु चिज हो कि भन्नाले मैले भन्न खोजेको के भने, म सानै हुँदाखेरि मैले के देखेँ भन्दा साहित्यकारहरू देखेँ, साहित्यमा लाग्ने व्यक्तित्व देखेँ। तपाईँले अघि भनिहाल्नुभयो, मेरो पिताजी 14 सालमा सबैभन्दा पहिले नै उपन्यासमा मदन पुरस्कार पाएको र कवि पनि, र बेला बेलामा उहाँको कवि सम्मेलनहरू पनि जान्थेँ। अनि उहाँले कविता वाचन गरेको, उहाँले वाह वाह पाएको, उहाँको किताब, त्यो प्लस घरमा साहित्यकारहरूको जमघट, धेरै साहित्यकार आउने जमघट हुने, त्यो कुरा सुन्दा सुन्दा यो लेख्नु पर्दो रहेछ, यो यस्तो रहेछ भन्ने कुरो छाप एउटा भित्रबाट आफै उब्जियो। त्यसो भन्नाले त धुरन्धर साहित्यकार बच्चादेखि लेख्न थाल्या भन्नु होला, त्यो पनि होइन। फेरि कहाँ के भयो भने बिचमा ब्रेक लाग्यो।
हजुर, कति सालतिरको कुरा थियो
मलाई कसरी यो? अब लगभग 20-21 सालतिर।
हजुर,
20-21 सालतिर म सानै थिएँ, लेख्थेँ। लेख्दाखेरि पिताजीले थाहा पाउनु भयो
तपाईँले
लेखेको।
अनि लेखेर त्यो बच्चामा लेखेको राम्रो नराम्रो भन्दा पनि मलाई खबरदार लेख्नुहुन्न, यस्तो यता लाग्ने होइन तिमीहरू, अहिले बेला भएको छैन भनेर अलिक कडै स्वभावले भनिबक्सेको हुनाले
पढ्नुपर्छ होइन?
किन किन अनि भने, अनि किन होला भन्दाखेरि मलाई त किन होला जस्तो लाग्यो, ठ्याक्कै छोडेँ। मेरो दाई हुनुहुन्थ्यो एकजना, अहिले त हुनुहुन्न, त्यो बेलामा उहाँले पनि लेख्ने, अनि उहाँलाई पनि गरेर उहाँको कपी किताबै लुकाइदिएको लेखेको जति, त्यो देखेर ए मैले लेख्नुहुन्न भन्ने मेरो दिमागमा आयो, मैले ठ्याक्कै लेख्न छोडेँ।
हजुर।
अनि त्यो किन रहेछ भने भेद अहिले खोलिदिन्छु म। किन रहेछ भने मलाई त थाहा भएन, उहाँले सानैदेखि लेख्नमा लागेको हुनाले त्यो पढाइ बिग्रिएको रहेछ। दरबार हाई स्कुलमा पढ्दै गरेको
औपचारिक शिक्षामाथि साहित्यतिर लाग्दाखेरि समस्या
हो। अनि त्यो बेलामा सबैको विचार के थियो भने डिग्री लिनु नै पढाइ, डिग्री लिनु नै पढाइ, एसएलसी, आइए, बिए, एमए भने जस्तै। अनि त्यसपछि पनि हाम्रो त के भने पारिवारिक पृष्ठभूमिमै जागिर खाने, पढ्ने जागिर खाने, जागिर खान त पढ्नु पर्यो, धेरै पढ्न सकेन, डिग्री लिन सकेन भनेदेखि त यता न उता हुने भयो। अनि आफूले डिग्री लिन नसकेको, पढाइ बिग्रिएको हुनाले अब यिनीहरूको पनि पढाइ बिग्रियो भनेदेखि त के गर्छ नि सधैँ म जस्तै भयो भने त होइन भनेर खबरदार लेख्नु बन्द, आफ्नो पढाइ सकेपछि मात्रै अनि जे गर्नुपर्छ गर्नु भने हुनाले ठ्याक्कै बन्द भयो। म पनि अब होला भन्ने ठान्यो वास्तव, तैपनि कहिलेकाहीँ यसो लुकेर लेख्थेँ। अनि मेरो घर नजिकै रचना पत्रिकाको सम्पादक अहिले पनि हुनुहुन्छ, अहिले 85 वर्ष भइसक्नुभयो, र रोचक घिमिरे हुनुहुन्थ्यो। अनि खुद्र जान्थेँ, उहाँलाई सुनाउँथेँ, हाँस्नुहुन्थ्यो, ठिक छ ठिक छ भन्यो। तर अब कति
त्यस तपाईँको आफ्नो बुबाले यो क्षेत्रमा नलागिदिए हुन्थ्यो मेरा छोराहरू, कम्तीमा पढाइ नबिग्रियोस् भन्ने जुन चिन्ता थियो, तर तपाईँको भित्र मनमा चाहिँ बुबाले भनेको त्यो कुरा भन्दा पनि यो क्षेत्र त झन् अब म झन् छोड्दिनँ, यसमा लाग्नै पर्छ, त्यो भित्रबाटै त्यो चाहिँ तपाईँमा आएन।
हो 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 रहेछ, त्यो आएन, त्यो आएन, त्यो आएन, त्यो आएन, मैले लेख्न हुँदैन रहेछ भन्ने कुरा भयो। अब फेरि पढाइ पनि त त्यस्तै हो नि, अलिक कमजोर कमजोर पनि अब बच्चामा राम्रोसँग अहिले जस्तो बोर्डिङ सानैदेखि केजी नर्सरीदेखि हामी पढ्दैन थियौँ।
हो
अब 5 क्लासमा एकैचोटि स्कुलमा भर्ना भएको हो।
हो।
अनि 5 क्लासमा भर्ना भएको पनि फेरि हाफयर्ली जाँचमा घरमै पढेकोमा राम्रो नम्बर ल्यायो भनेर 6 महिनामै मलाई 6 क्लासमा 1 क्लास प्रमोसन गरिदियो।
ए 6 महिनामै तपाईँ प्रमोसन भएको व्यक्ति?
6 महिनामा विजय मेडियममा पढेको। त्यो बेलामा मेरो साथीहरू अहिले एआइजी भएर रिटायर हुनुभयो अमरसिंह शाह अनि हाम्रो निर शाह, हामी यस्तै 4-5 जना थियौँ त्यो बेलाको हाम्रो ग्रुपको साथीहरू। अनि हामी सबै नै 5बाट 6 क्लास 6 महिनामै हामीले चढ्यौँ एकैपटक।
ए सँगै एकैपटक जानु।
त्यसपछि 6 क्लासमा एक त 5बाट 6 टाइमै नपुगिकन पढियो, त्यसमाथि 5 क्लासमा पहिलोचोटि स्कुल भर्ना भएको, 6 क्लासमा मलाई निकै गाह्रो गाह्रो पर्यो र सब्जेक्ट पनि लाग्यो। त्यसपछि फेरि 15 स्कुलमा मेरो दाजु पढ्ने, अब पिताजीलाई दुईतिर दुईवटा बच्चालाई यताउता भनेर झ्याउ लाग्यो होला। अब मलाई पद्मोदय स्कुलमा फेरि ट्रान्सफर गरेर त्यहाँ लगेको छु। र स्कुल पनि चेन्ज हुँदाखेरि त हाफयर्ली जाँचमा त मलाई 2-3 सब्जेक्ट लागे। अब 2-3 सब्जेक्ट लागेपछि मलाई यति डर भयो कि मैले कसरी सुनाउने बुवालाई, कसरी सुनाउने बुवालाई, साँच्चै यो मुटु नै हल्ल्या जस्तो भयो कि त्यो सब्जेक्ट लाग्यो हुनाले।
हो
ह्यात्तेरी मलाई अब यो साहित्य लाग्नुहुन्न म भनेर मैले बन्द गर्ने, अब पढाइ एकरो हुनुपर्छ भनेर।
बन्द गर्नु।
त्यसपछि धेरै त्यस्तै नै बित्यो, त्यस्तै नै बित्यो, पढियो। उहाँले चिताएअनुसार एमएसम्म पास गरेँ, त्यसपछि एमबिए पनि गरेँ। अनि अब जागिरमै लागियो, आफ्नो सोझो काम गरियो। अनि साँच्ची भन्ने हो भने 41 सालमा पिताजीको स्वर्गीय भयो। त्यसपछि मात्रै मैले अलि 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 फेरि साहित्य गरेर 55-56 सालदेखि मात्रै साहित्यमा आएँ, अलिकति समय दिएँ र अझ पनि लेखेर राख्थेँ, त्यसकै थुपारिदिन्थेँ मात्रै होइन।
अलिक बढी समय पनि दिनुभयो, लगाव दिनु।
60 सालपछि मात्रै समाजमा एक्सपोज भएँ म, पत्रिकामा छापेँ अनि गर्ने किताब सिताबमा आएँ कि भन्दा ढिलो नै मैले प्रवेश गरेँ।
एकदमै त्यो
खास गरेर
ढिलो प्रवेश पनि गर्नुभयो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको बुबाको इच्छालाई पुरा गर्ने हेतुले पनि तपाईँ अझ बढी लाग्न पाउनुभयो।
त्यो नेगेटिभमा म गइनँ, द्वन्द्व गरेर मैले गइनँ।
एकदम जस्तो नेपाली यो साहित्यको विषयमा कुरा गर्दा प्रायः जसो धेरैले चाहिँ साहित्यकारहरू चाहिँ एक हिसाबले एक्सपोज हुँदैनन्, एउटा बन्द कोठालाई रुचाउँछन्, एकान्तलाई रुचाउँछन्, त्यहाँबाट चाहिँ साहित्यहरू चाहिँ सिर्जना हुन्छ भन्ने जस्तो पनि एउटा भाष्य चाहिँ छ। साहित्य सिर्जनालाई एकान्त नै चाहिन्छ?
त्यसमा कस्तो भने यदि साधना गर्ने हो भने, अब अझ पनि मैले चाहिँ साधनारत साहित्यकारमा म देख्दिनँ, भन्दिनँ। अनि साहित्यमा साधना गर्ने हो भनेदेखि त एकोरिनको लागि त त्यो चाहियो नि। बाहिर हिँडेपछि विचारहरू फेरिन्छन्, विचारहरू छरिन्छन्, अनेक विचार हुन्छ र कोठामै बस्ने अध्ययन गर्नु पर्यो। फेरि साहित्यकार बन्नलाई, साहित्य सिर्जना गर्नलाई अध्ययन पनि त्यत्तिकै गर्नु पर्यो, ज्ञान त चाहियो नि, अध्ययन त्यत्तिकै गर्नु पर्यो। त्यसपछि अनि आफूले विचार लेख्नु पर्यो, किताब सार्ने त होइन। अरू तपाईँको थेसिस लेख्ने, एमए पास गर्ने भन्ने कुरा, बुक पढ्ने कुरा आयो, थेसिस विभिन्न कलेक्सन गरेर विभिन्नको विचार गरेर एउटा आफ्नो कुरा प्रुफ गर्ने कुरा आयो त्यसबाट। तर सृजना भनेको कुरा त भित्रबाट आफ्नो नयाँ सृजना प्रतिभा निकाल्नु पर्यो नि त। त्यसपछि यदि त्यो एकोरिएर अलिक बस्न सक्यो भने त्यसमा अलिकति प्रगति हुन्छ। अब हामी चाहिँ नि अलि त्यो साधनरात पनि हुन सकेनौँ। हुन त सृजना भनेको कस्तो भने लेख्छु गर्छु भनेर बसेर मात्रै हुँदैन। यदि कसैले सृजना छ भने त्यो विचार आफ्नै मनबाट, आफ्नै दिमागबाट जुनसुकै अवस्था पनि फुल्छ, जस्तो कि बस बस
फुल्छ, बाटोमा हिँड्दै गर्दा कुनै त्यो कनेक्सन भएका विषय देख्दै गर्दा फुर्छ।
बस बस बस। अब अहिले कलम र कापी लेखौँ, म के शीर्षकमा लेखौँ भनेर गर्दाखेरि त्यो शीर्षक लेखे पनि त्यसको मन नखेल्न सक्छ, नआउन सक्छ, सृजना नबन्न सक्छ। तर त्यो दिमागमा भएपछि अब होइन भनेर म एउटा कुनै काममा गएँ भने त्यो बाटोमा हिँड्दा हिँड्दै फुर्न सक्छ, आउन सक्छ, होइन?
फुर्छ,
यस्ता कुराहरू नि त्यो छ भित्र भन्दैमा। अनि त्यसैले मान्छेहरू यसमा धेरै लाग्ने, बस्ने, घोरिने, लेखिरहने धेरैको त्यो पनि चाहिन्छ।
त्यो चाहिन्छ पनि। तपाईँ आफैलाई हेर्ने भने तपाईँले दर्जनौँ कथा, कविता, मुक्तक प्रकाशन गरिसकेको व्यक्ति हुनुहुन्छ। साहित्यले समाज रूपान्तरणमा कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, साहित्यले कस्तो भने साहित्यले समाजमा तपाईँको धेरै ठुलो छाप छोड्न सक्छ, रूपान्तरण गर्न सक्छ। किनभने विचारहरू कस्तो किसिमको विचार प्रवाह गर्ने भन्ने कुरो त, ज्ञान दिने भन्ने कुरो त साहित्यबाटै आउने त हो नि। मनमा भएका कुरालाई राम्रो परिष्कृत मिठो भाषामा प्रस्तुत गर्ने र त्यो प्रस्तुत गर्दाखेरि अर्कोको मनमा पनि यदि छाप पर्न सक्यो, छाप किन पर्ने भने राम्रो सृजना भयो भने छाप पर्छ। त्यो छाप पर्नुको मतलब त्यो प्रभाव पर्छ। त्यो प्रभाव पर्छ भने मतलब उसको बानी, व्यवहार, सोमत, सोचाइ सबैमा त्यसको प्रभावले त्यो बदलिन्छ। त्यसकारण साहित्य त धेरै महत्त्वपूर्ण नभई नहुने कुरा हो नि त समाजको लागि।
एकदमै। तर पछिल्लो समय नेपालको, मैले अलिक पछिल्लो समयसँग जोडेँ, हरेक विधाले समाज चाहिँ एक खालको भाँडिने मोडतिर अथवा चाहिँ नेगेटिभिटीलाई बढी प्राथमिकता दिन थाल्यो भन्ने एउटा भाष्य बनेको छ। सही कुरालाई ग्रहण गर्ने परिपाटी चाहिँ नेगेटिभ भएको हो कि पछिल्ला अवस्थामा हरेक क्षेत्रमा, मानौँ साहित्यमा, तपाईँसँग म साहित्य क्षेत्रमा छु, साहित्यले पनि साहित्यको जुन असलियत हुनुपर्थ्यो त्यो चाहिँ अलिअलि अपभ्रंश हुँदै गएकै हो।
होइन, त्यो कदापि होइन। किनभने साहित्य सृजना भनेपछि त उसले विभिन्न किसिमको प्रडक्ट भनौँ न बाहिर आउँछ, विभिन्न किसिमको शिक्षा भनौँ, विभिन्न किसिमको भावनाहरू, कुराहरू बाहिर आउँछ। त्यसमा उसले कस्तो किसिमको प्रस्तुति गरेको छ। अब जस्तो कि तपाईँको कुनै दर्शन सम्बन्धी छ भने दार्शनिक कुरा नै आउँछ, अनि कुनै कथा रोमान्टिक खालको उसले छ भने त्यो रोमान्टिक आउँछ, नाटक त्यस्तै हो, गीतहरूमा पनि त्यस्तै हो। र एउटा कुरा के भने अहिलेको सोसाइटी नै धेरै पहिलेदेखि नै, समयदेखि नै विकृति र विसङ्गति धेरै बढिरहेछ। त्यसैले त्यो विकृति र विसङ्गतिलाई लिएर साहित्यकारले कलम चलायो भने त्यो एक पक्षले चाहिँ त्यसलाई विकृति सम्बन्धी उनीहरूलाई मन नपर्ने, उनीहरूको चाह नभएको भाषा आयो, चिज आयो भन्ने हिसाबले साहित्यले विकृति पैदा गर्छ भन्ने हो। जस्तो कि अब तपाईँको भ्रष्टाचारको कुरा गरौँ, बेइमानीको कुरा गरौँ, हत्या हिंसाको कुरा गरौँ, त्यसलाई व्यङ्ग्यबाट प्रस्तुत गर्छन्। त्यो व्यङ्ग्य सुन्नेले त ए यस्तो उनीहरूलाई त पिन्च गर्ने भयो नि त त्यो कुराले, अनि यो साहित्यले विकृति फैलायो अब सबै बस सबैले वाह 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 राम्रो, जे गरे पनि कति राम्रो कस्तो हो भन्ने हो भने उही बाङ्गो रुखलाई पनि यो रुख सोझो छ भन्ने हो भने त्यस्ताले यो मान्छे ठिक भन्ने भए।
भनेर नेगेटिभ भाष्य चाहिँ त्यसरी बनाइयो।
जसले यो बाङ्गो रुख त बाङ्गो छ भन्दाखेरि त आफू नाङ्गिने भएको हुनाले उल्टो गाली गर्ने भए, यसले विकृति पैदा गर्यो भनेर।
अर्को चाहिँ साहित्य सर्जकहरू पीडालाई, दुःखलाई सकारात्मक रूपमा लिन सक्ने क्षमता चाहिँ बनाएका हुन्छन् भन्ने हामीले सुनेका छौँ। तपाईँहरू त्यो दुःख पीडालाई पनि साहित्य मार्फत उजागर गर्नुहुन्छ र समाजमा सम्प्रेषण गर्नुहुन्छ। त्यो नेगेटिभिटीलाई अथवा चाहिँ त्यो जुन पीडा छ नि, त्यो पीडाको समयमा त मान्छेसँग त सृजनशीलता हराउँछ, सक्रियता हराउँछ, एक खालको वेदनाको अवस्थामा हुन्छ। तर तपाईँहरू चाहिँ सिर्जना गर्नुहुन्छ र समाजलाई नै दिनुहुन्छ। यसको मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ दुःख होस् या सुख होस्, पीडा होस् या हर्ष होस्, तपाईँहरू साहित्यकारहरू समाजका निमित्त हुन्छन्, तर समाजले साहित्यकारहरूलाई चाहिँ अझै पनि राम्रोसँग चिन्न सकेन।
होइन, यसमा चाहिँ नि के भन्न चाहन्छु भने म यस्तो साहित्यकार हो, म जस्तै दुःखमा पनि मैले यस्तो गरेको छु अथवा सुख मलाई परवाह छैन भनेर म भन्दिनँ, किनभने त्यो अवस्था मैले खास भोग्नु पनि परेको छैन। तर म के भन्न चाहन्छु भने जो साहित्यकार भन्ने हो, जो साहित्यमा लागेको छ, जो साधना रहा छ, यिनलाई त्यो सानतिनो दुःख र सुखले प्रभाव पार्दैन। कुनै दुःख भए पनि दुःख भएको छ, झेलिरहेछ, उसको काम चाहिँ के साधना साहित्यमा हो, साहित्यकार हो, सृजना गर्ने हो, उसको दिमाग त्यति नै हुन्छ। र सानतिनो सुखमा पनि फुर्केर त्यो साहित्य बन्द गरेर त्यहीँ रमाउँदै नाच्दै हिँड्दैन। त्यसले गर्दाखेरि त्यसले प्रभाव पार्दैन भने हो। यदि साधनारत असली साहित्यकार छ भने उनीहरूलाई खासै प्रभाव पार्दैन।
तपाईँका कथा, कविता, नियात्रा धेरै छन्। केही त्यस्ता तपाईँलाई परिस्थिति परिवेशसँग जोडिएका सम्झन लायक सबै छन्, सम्झन लायक, तथापि पनि तपाईँका कुनै त्यस्तो विशेष परिस्थितिमा सिर्जना भएका केही सिर्जनाहरू हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई तपाईँकै मुखारबिन्दुबाट सुनाउने मेरो चाहना छ।
त्यसलाई अब लामो लेखहरू त सुन्न सकिँदैन। जस्तो कि तपाईँको अब मैले नियात्रा एउटा लेखेको थिएँ, चारवटा नियात्रा बुक छ मेरो, किताब छ। त्यसमध्ये सबैभन्दा मलाई मनले छोएको र मैले लेखेँ जस्तो लागेको चाहिँ नि त्यो कर्णालीको कुनोदेखि मानसरोवरसम्म भन्ने एउटा मेरो शीर्षकको छ।
हजुर।
यसको भने मतलब म बाल्यकाल भन्नाले एमए पढ्दा पढ्दै विद्यार्थीको हिसाबले त्यो बेलामा गाउँमा गएर काम गर्नुपर्नेमा म अति दुर्गम हुम्ला जिल्लामा गएर काम गरेको थिएँ, जुन ठाउँमा अहिलेसम्म पनि राम्रोसँग सडक पुगेको छैन भने आजभन्दा 35-40 वर्ष अगाडि कस्तो थियो होला। त्यस बेलामा त्यहाँ गएर मैले जुन सेवा गरेँ त्यो चाहिँ नि मेरो लागि अतुलनीय नै छ। कसैले अहिलेसम्म पनि गर्दैन। जस्तो कि तपाईँको ठुलो पढेर ठुलो ओहदा पायो, सचिव नै भयो, सचिवै भए पनि त्यहाँ उसको त्यति ब्रेन खर्च गरेर काम गरे हुँदैन, किनभने नियम कानुन अनुशासनले बन्देज गरे हुन्छ, के गर्न पर्ने काम त्यो हुन्छ, खुल्ला हृदयले उसले काम गर्न पाउँदैन। अथवा अरू पोलिटिसियन भए पनि लोभ लालच अनेक। त त्यो बेलामा उमेर पनि सानो, एकदम स्वच्छन्द, त्यसकारण धेरै कष्ट र धेरै यो उसँग सामना गरेर काम गरेको थिएँ मैले। त्यसले गर्दा मलाई सम्झन चाहिँ नि त्यो लाग्छ। त्यसको वर्णन गर्ने हो भने त एक दिनले पनि भ्याउँदैन, किनभने जस्तो कि किन त्यसो गरिस् त भन्दाखेरि मैले एउटा माध्यमिक स्कुल पनि नभएकै, हुन त भएको तर नभएकै जस्तो ठाउँमा 6 महिनाभित्रमा त्यसलाई रन गराएर प्रभावित पारेर हाई स्कुल प्रस्ताव गरेर हाई स्कुल नै बनाएर हाई स्कुल खोलेर आएको थिएँ।
एकदमै। डोल्पाको त्यो ठाउँमा आजभन्दा 40 40-50 वर्ष अघि तपाईँले
हुम्लाको अब पहिले हो, जुन ठाउँमा सदरमुकाममा हाई स्कुल थिएन र त्यहाँको माननीय र सभापति पुरा अगेन्स्टमा हुनुहुन्थ्यो, किनभने सदरमुकाम जस्तोमा हामीले हाई स्कुल खोल्न सकेका छैन, सदरमुकामभन्दा 40 कोस वर्षपछि तिमीहरूले प्रपोजल गर्ने, हामीलाई हाम्रो यहाँको पोलिटिक्स, हाम्रो राजनीति हामीले काम गर्नु पर्दैन के होला भनेर त्यस्तो जिल्लामा गएर उहाँहरूसँग फाइट गरेर तपाईँ प्रयास गर्नुहोस्, आफ्नो ठाउँमा गर्नुहोस्, म मेरो ठाउँमा गर्ने हो, तर तपाईँ गर्नुहोस्, किन गर्नु हामी भन्दैनौँ, त्यसमा हामीलाई पनि डिस्टर्ब नगर्नुहोस् भनेर त्यो बेलामा त्यस्तो शक्तिशाली पञ्चायतकालीनमा लडाइँ गर्दाखेरि तपाईँले कति मेहनत कस्तो गर्नु पर्यो होला, हो 22-23 वर्षको उमेरमा भने आखिर मैले जितेर हाई स्कुल खोलेर स्वीकृत पनि गराएर आएँ।
त्यो महत्त्वपूर्ण काम गर्नुभयो। कति भोग्नु पर्यो होला
अहिले पनि राम्रोसँग चलिरहेको छ त्यो स्कुल
त्यो आफैमा एउटा अत्यन्तै महत्त्वपूर्ण र सराहनीय काम गर्नुभएको छ,
हो। त्यस्तै तपाईँको पहिलो पुस्तकालय, स्कुल त खोलियो, किताब एउटा कागज किताब केही पनि छैन, पुस्तकालय खोलेर पुस्तकालयमा कोर्स बुकहरू राखिने पनि काम गरियो। त्यस्तै तपाईँको भयो।
त्यसको पनि अगुवाई गर्नुभयो।
त्यस्तै अब अरू तपाईँको धारा पानी बाटो इत्यादि त जुन श्रम समाधान गर्नुभयो सबै फ्री अफ कस्ट समाधानबाट 21-22 किलोमिटर लामो कुलो खनेर सिँचाइको व्यवस्था पनि गरिएको थियो। हेर्नुहोस्, त्यति भन्दा भन्दै त कस्तो परिस्थिति पर्यो भने च्यालेन्जिङ हिसाबले 9वटा पुलिसको पोस्टहरू पार गरेर आएको स्मगलरलाई 29 तोला कस्तुरी बरामद गरेर बुझाइएको थियो।
तपाईँहरू आफैले
भन्दा एक आफै दुईजना थियौँ हामी साथी सँगै गएका, दुईजनाले त्यहाँ कोही सहयोगी कोही थिएन र पुरा 6 फुटर हाइटका 3जना स्मगलरहरूलाई समातेर बाँधेर, डर त कति, एउटा साहस निकाल्नु पर्यो, किनभने गाउँले एउटा कानमा के सुन आयो भने यिनीहरूले गाउँमा यो गरी ऊ गरी भनेर हामीलाई चाहिँ अब समाधान गराउनु त कहिलेकाहीँ तर्साउनु पनि पर्यो, गर्नु पर्यो भनेर हामीलाई चाहिँ निकै गर्छन्, अब यिनीहरूलाई के गर्दो रहेछन् हेरौँ न भनेर भनेका छन् भन्ने किसिमको आफ्नो कुनै सूत्रबाट आयो कानमा।
3 जना, डर लागेन त्यो बेला तपाईँहरूलाई?
स्कुल जाँदा जाँदै अब त्यो के गर्छ के गर्छन् हेरौँ न, के गर्छन् हेरौँ न गुन्जिँदा गुन्जिँदा यदि केही गर्न सकेनौँ भने भोलि फेरि गाउँमा अरू काम गर्न फेलेर हुन्छौँ हामी, केही न केही त गर्नु पर्यो भनेर अचानक त्यो यति साहस आयो कि अब त्यो देख्दाखेरि मलाई अहिले छक्क लाग्छ के भने
कसरी गरियो होला जस्तो।
कसरी गर्यो होला कि उसले एकचोटि खुट्टा बजाएर ल के गर्छ हेरौँ त मात्रै भने भए भाग्नुपर्ने स्थिति आउँथ्यो। तर शब्द जालले ललाई फकाइ गर्दै तर्साउँदै यताउता गर्दा गर्दै सबैलाई सबै गरेर ट्र्यापमा पारियो, बरामद गरियो।
यसको मतलब तपाईँ आफैमा तपाईँले साहित्यको माध्यमबाट ती मान्छेहरूलाई
बोली भनौँ न, साहित्य त्यो बेला होइन, बोली वचनले उनीहरूलाई
अब साहित्य बोली वचनभित्र प्रयोग भएका साहित्य तपाईँका कविताहरू पनि छन्, गजलहरू पनि छन्, मुक्तकहरू पनि छन्, केही अंश ती विशेष आदरणीय दर्शक।
गरियो भने जस्तै हो। अब यो तपाईँले दुई चारवटा कविता मुक्तक भए त त्यही नै कण्ठ हुन्थ्यो होला, अलि धेरै नै छन्, त्यसैले ठ्याक्कै म भन्न सक्दिनँ।
हो,
फेरि मैले लेखेको पनि कस्तो हुन्छ भने धेरैजसो म विकृति विसङ्गतिप्रति नै औँलाएर लेख्छु खास गरेर।
एकदमै त्यो मलाई थाहा
त्यसै रमाएर रमाइलो किसिमका अब यो प्रकृति सम्बन्धी ढलेर म त्यस्तो भन्दा पनि विकृति विसङ्गति जस्तो कि अब मलाई एक दुई लाइन मात्रै भन्न सक्छु, किनभने किताब हुन्छ।
हुन्छ, ठिक छ।
अनि मलाई कस्तो लाग्यो भने यो राजनीति भनेको जित्यौँ, आज म यो फलाना पार्टीले जित्यो, फलाना पार्टीले आयो भनेर अनि आउँछन्, सत्तामा गर्छन्। अहिलेको कुरा गरे होइन, मैले पुरानो कविताको किताबको कुरा गरेको, 70-71 सालदेखिकै प्रकाशित किताब कवितामध्ये मैले भन्दैछु भने अनि आयो सत्तामा बस्यो, 5-6 महिना 3-4 महिनामा त ऊ फेल भयो गयो, अर्को आयो भने त्यो यिनीहरूले सधैँ हारिरहेछन्, कहिले पनि जितेनन्।
हो,
भोट ल्याएर अलिकति आएर दुई चारजना मान्छेले आएर ठुलो पावरमा पुग्नु भनेको जित होइन। जित भने त सबैले प्रभाव पार्न सक्नु पर्यो, लामो समय गर्नु पर्यो, उन्नति गर्नु पर्यो, विकास गर्नु पर्यो, यी सबै गर्न सकेको खण्डमा त्यो जित हो। केही पनि गर्न नसक्नु त्यो हार हो, त्यो जित होइन। पोस्टमा पुग्दैमा जित होइन। त्यसैले मैले अचम्मको खेल भनेर एउटा कविता शीर्षक राखिदिएँ कि, किनभने अचम्म किन भयो भने खेलमा त दुई पक्ष हुन्छ, एटलिस्ट एउटाले जित्छ एउटाले हार्छ होइन।
हजुर,
अनि अब सधैँ नै हार्ने त त्यो खेलै हुँदैन होइन, दुइटैले जित्ने पनि त्यो खेल हुँदैन, दुई पक्ष हुन्छ, हार जित हुनु पर्यो।
एकदमै।
तर त्यो अचम्मको खेल भने सधैँ सधैँ नै हारिरहेछन्, त्यो जित होइन।
यिनीहरूले जो हो त्यो जित होइन मेरो।
तर सधैँ जिते भनिरहेको छ।
त्यसैले यो कस्तो खेल हो, खेल मैले त्यसलाई यो खेललाई मैले त्यो पोलिटिक्स राजनीतिक खेलमा ढालेको हो।
एकदमै
यो कस्तो खेल हो सधैँ सबै हार्ने, यो कस्तो खेल हो सधैँ सबै हार्ने, हारलाई नै जित भनी सधैँ जुङ्गा मुसार्ने, सबैलाई रेटेर आफू माथि पर्ने, सबैलाई रेटेर आफू माथि पर्ने, जाल झेल गरेर पनि दाउ ओगटी राख्ने, यो कस्तो खेल हो सधैँ सबै हार्ने, हारलाई नै जित भनी सधैँ जुङ्गा मुसार्ने। यो सुरुको 4 लाइन भयो। यस्तै अन्त्य अनेक भएको छ भने मतलब हारलाई जित भनेको छ, केही छैन।
एकदमै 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 राम्रो छ। यो वास्तविकता नेपालको वास्तविकतासँग जोडिएको विषय छ।
हो।
आखिरी त्यही गरेका छन् नेताहरूले।
यसैमा मैले अर्को अहिले झट्ट आइहाल्यो, कुर्सी पनि 2 दिनको हो, 2-3 महिना 4 महिना 5 महिना जान्छ। कुर्सी पनि 2 दिन हो, सम्पत्ति हो खरानी, यस कीर्ति केही छैन, छ कुकर्मको खानी, धारे हातले सराप्ने छन् तिम्रो इतिहास पढ्दा, देशले उँधो गति लियो तिम्रो घमण्डले गर्दा, यो कस्तो खेल हो सधैँ सबै हार्ने, हारलाई नै जित भनी सधैँ जुङ्गा मुसार्ने। त्यसैको लाइन यस्तै यस्तै लान्छ।
एकदमै एकदमै यो वास्तवमा त्यही छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने भने नेपालका नेताहरूलाई जो यो 47 साल पछाडिका नेताहरू
मैले देखिदेखि यस्तै पाइरहेको छु, मैले के गर्ने भन्नुहोस् त।
एकदम तपाईँको पुस्ताले त्यो देख्यो भने तपाईँभन्दा पछिल्लो पुस्ता जो हामीले पनि त्यस्तै देखिरहेको अवस्था छ।
हो हो हो। अब कसैको इतिहास हेरौँ न, इतिहास ओहो फलानाले त यस्तो राम्रो गरेँ, यस्तो राम्रो काम गरेका थिए, यो थिए भन्ने पाइँदै पाइँदैन, सबैको दुर्गुण मात्रै।
तपाईँका कविताहरूमा पनि यही छ,
यस्तै हो, धेरै जसो आउँछन् यी विकृतिहरू।
विकृति विसङ्गति र समाज रूपान्तरणको सवालमा तपाईँको चिन्ता त्यहाँनिर देखिन्छ।
हो हो हो।
जस्तो कवितामा पनि तपाईँको एउटा कुनै त्यस्तो
अब मान्छे गरिब छन्, खान पाएको छैनन्, पसिनाको धारा बोकेर भारी बोकिरहेछन्। अब यहाँ चाहिँ नि एक एक वाह वाह वाहमा हिँडेका छन् सबै।
हो,
त्यसैले एकचोटि त मलाई यसरी कुरा गर्दा गर्दै कविता लेख्न बसेका थिएँ, शीर्षक नै आएन, कविता के लेख्ने सबै भनेर, अनि त्यही शीर्षक बनाइदिएँ, लेखौँ कविता कस्तो, लेखौँ कविता।
कविता लेखिसक्नुभयो, शीर्षक आएन।
अनि शीर्षक नै लेखौँ कविता बनाएर, लेखौँ कविता कस्तो, खोक्रो पेटभित्रको आगोको ज्वाला जस्तो भने मतलब गरिबी छन्, कहाँ छन्, ज्वाला बलिरहेछ। हेर्नुहोस् त सबै मान्छेहरूको अवस्था है। खोक्रोको पेट भित्रको आगोको ज्वाला जस्तो, यस्तै यस्तै वा पसिनाको धारा बोकी हिँड्ने भरिया जस्तो होइन, अथवा यस्तो यस्तो काम देशघाती काम गरेर पनि झन्डा ओढ्ने नेता जस्तो, भन्नुहोस् तपाईँलाई के पर्छ लेखौँ कविता कस्तो, यस किसिमले गाएको थिएँ म।
जस्तै विजयध्वज थापा जो नेपालको एउटा सम्मानित साहित्यकारको रूपमा स्थापित व्यक्तित्व हुनुहुन्छ, तपाईँ आफ्नो बाल्यकाल हेर्ने भने जे भए पनि काठमाडौँ यो देशको राजधानीमा हुर्के पढेको व्यक्तित्व, यो देशको काठमाडौँकै सेवा सुविधा भोग गरेको मान्छे, तर त्यो एउटा भारी बोकेर गाउँमा हिँडेको त्यो एउटा दाईको कथा तपाईँको मनले कसरी एब्जर्ब गर्छ?
हो,
त्यो खाना नपाएर बेलुकीको खानाको लागि भौतारिँदै हिँडेको मान्छेको मानसपटलभित्रको विचार तपाईँसँग कसरी सम्प्रेषित भइदिन्छ? यो चाहिँ मलाई आफैलाई लागेको कौतूहल के
यसै मात्र छ नि साहित्य, कवि भन्नु, कविको कल्पना भनेको कुरा यसै मात्र छ नि, आफूले भोगेको र देखेको मात्रै पर्दैन, आउँछ हेर्दाखेरि आइहाल्छ नि त्यो भित्रमा भावना उभेर आउँछ, आइन्छ।
त्यही मार्फत आउँछ।
यही नै हो ठुलो कुरो।
तर पछिल्लो समय नेपालमा यो प्रविधि र विज्ञानमा आएको एक खालको चमत्कारिक विकास र त्यसको प्रयोग अथवा डिजिटलाइजेसनको जुन विकास जुन गतिमा छ, अनि नयाँ भनिएका जो तपाईँहरूभन्दा पछिल्लो पुस्ता साहित्यको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँको पुस्ता र यो अहिलेको पुस्ता बिचको त्यस्तो फरक केही पाउनु भएको छ? किन अहिलेको पछिल्लो पुस्ताले त्यो भारी बोक्नेको कथा आफूलाई लिन खोज्दैन? किन त्यो खाना नपाएर बेलुका के खाने भनेर छटपटिएको परिवारको चाहिँ श्रीमान अथवा श्रीमती होस्, बालबच्चालाई कसरी खुवाउने भनेर छटपटिँदै हिँडेको ती समस्यामा परेका व्यक्तिको भावना, मन, पीडा चाहिँ अहिलेको पुस्ताले लिँदैन भन्छन्।
होइन, त्यो गलत कुरा हो। अहिलेको पुस्ताले पनि लिन्छन्, हाम्रो अध्ययन कम भयो होला, हामी अध्ययन गरौँ, प्रशस्त यस्तो लेख्ने सृजना गर्ने कविहरू साहित्यकारहरू हामी पाउँछौँ। अहिलेको युवामा पनि छ, धेरै छ। तर अलिकति चाहिँ नि के भने यसो सभा कार्यक्रमहरूतिर उपस्थित हुँदा के लाग्छ भने अलिकति प्रेमिल नयाँ युवाहरू चाहिँ नि प्रेमिल कुरामै धेरै मुग्ध हुन्छन्। अनि मैले त भन्न गइरहेको छु, तपाईँले गजल लेख्नुभयो भने लगभग 5 शेरको गजल लेखिन्छ, हुन त 7 8 9 10 पनि लेखिन्छ। यो हाम्रो एउटा गजलकार हुनुहुन्थ्यो मनु बज्राकी भन्ने, उहाँले त 17-18 शेरको पनि लेख्नु भएको थियो। तर जनरली 5 शेरकोलाई भनिन्छ। 5 शेरको गजल लेख्नुहुन्छ भने ल त्यसमा 3 शेर प्रेमिल लेख्नु भने कमसेकम 2 शेर त यस्ता कुरा पनि लेख्नुहोस् न, विकृति विसङ्गति पनि भन्ने गरिरहेको छु। 4वटा 5वटा मुक्तक लेख्नुहुन्छ भने एउटा दुईवटा यस्तो पनि लेख्नुहोस् न, जोड्नुहोस् न।
विकृतिसँग जोड्नु, समाज रूपान्तरणका विषयलाई जोडिदिनुहोस्।
त्यसैले त्यो चाहियो। साहित्यलाई समाजलाई डोराउन त खालि प्रेमिल कुराले मात्रै हुँदैन के, त्यो उजागर गर्नु देखाइदिनु पर्यो नि त, यस्तो छ है भनेर साहित्यकारले पाठ गरेर समाजमा ल्याएपछि पो सबैले बुझ्छन्, ए यस्तो पनि रहेछ, यसले किन यस्तो भन्यो त भन्दा त्यसलाई व्याख्या गर्दाखेरि सबै कुरा आउँछ। ती सृजना सबै लुकाइदियो भनेदेखि त त्यो त मजा आउँदैन। त्यसै कारणले त्यो हुनुपर्छ।
एकदमै
त्यो किनभने त्यसैले नै हो कि यो साहित्यमा समाजलाई बदल्ने ज्ञान दिने कुराहरू सबै, त्यसैले त्यो जरुरी छ।
एकदमै। हामी समयको पाबन्दीमा पनि आइपुगेका छौँ। अन्तिममा साहित्य साधना पनि हो, साहित्य समाज रूपान्तरणको एउटा सशक्त माध्यम पनि हो। समाजका विकृति र विसङ्गतिलाई केलाउने, छुट्याउने र तिनलाई हटाउनको निमित्त पनि अहम भूमिका खेल्ने क्षेत्र हो साहित्य। साहित्य मानिसको एउटा चाहिँ पीडालाई हटाउने, पीडालाई बोध गर्ने हरेक कुरा पाइला पाइलामा उठेदेखि सुत्ने बेलासम्म साहित्य मानिससँग जोडिएको पनि हुन्छ। आम व्यक्तित्वहरूलाई एउटा साहित्यकारको तर्फबाट आम युवाहरूलाई, आम नेपालीहरूलाई छोटोमा एउटा सन्देश लिन चाहन्छु।
होइन, सन्देश भन्नु त तपाईँको त्यही हो, अध्ययन हुनु पर्यो, अध्ययन गर्नु पर्यो, सबै सकेसम्म अध्ययन गर्नु पर्यो, त्यसलाई राम्रो पक्षलाई व्यवहारमा पनि उतार्नु पर्यो र कसैलाई भन्दाखेरि पनि त्यही कुराको शिक्षा दिनु पर्यो। जस्तो कि हेर्नुहोस् न, हामीले पढ्यौँ नि, पढ्दाखेरि एक दुईवटा लाइनले हामीले कहिले पनि छोड्दैन कि त्यो फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, त्यो लाइन, उपकारी गुणी व्यक्ति निरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, यस्ता कुरा शिक्षा दियो नि यसले। गुणी व्यक्ति सधैँ झुक्छन्, जो घमण्डी छ उही सधैँ टेढेर हिँड्छन् भन्ने कुरा आयो। अर्को, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरो देवकोटाजीको, छेत्रीको छोरो के पाउ छुन्छ झुक्दछ समथिङ केही छ, अहिले कण्ठ ठ्याक्कै आएन, त्यसमा छ मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
मुना मदनको एउटा विषय प्रसङ्गमा आएको
जातपात भने केही कुरा आउँदैन। अब यो सबैको मुखमा आउने हातका मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, हरेकको मुखमा कण्ठ छ। यस्ता यस्ता कुरा हो नि त समाजलाई चेतना सबैले यी एउटा कुराले कति बोल्छ कति बोल्छ भन्नाले यस्तै यस्तै कुराहरू सृजनाहरू गर्नु पर्यो, समाजलाई दिन सक्नु पर्यो, समाजमा परिवर्तन आउँछ, ज्ञान हुन्छ, यस्तै लाग्छ।
हो। हुन्छ, अत्यन्तै व्यस्त समयको बावजुद यो महत्त्वपूर्ण समय अनि संवादको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।